अन्तिम युद्ध। सहर फेरि शान्त देखिन्थ्यो, तर त्यो शान्ति अब वास्तविक थिएन। यो केवल आँधी आउन अघिको सन्नाटा थियो। आर्यन रातभर छतमा उभिएर आकाश हेरिरहेको थियो। ताराहरू एक एक एकाएक झिमझिम गर्न छाडेका थिए, मानौँ आकाश आफै डराएको थियो। उसको हातमा रहेको सत्यको ज्योति अब पहिलाभन्दा भारी महसुस हुन्थ्यो, किनकि अब उसले बुझिसकेको थियो, यो युद्ध केवल पृथ्वीको होइन, यो सम्पूर्ण ब्रह्माण्डको हो। एक बिहान सहरको बीचमा आकाश चिरियो। एक विशाल, चम्किलो तर भयावह द्वार देखा पर्यो। त्यो कुनै साधारण द्वार थिएन। त्यो समय, स्थान र चेतनाको सीमालाई तोड्ने प्रवेशद्वार थियो। मानिसहरू डरले भाग्न थाले। आकाशबाट अनौठा आकृतिहरू झर्न थाले। न पूर्ण देवता, न पूर्ण दानव। त्यो शक्ति थियो अनन्त शून्य। तिमीहरूले अन्धकार र भ्रमलाई जित्यौ, तर म ती सबैको स्रोत हुँ। त्यो आकृति देखा पर्यो। न रूप न छाया, केवल एक गहिरो खालीपन। शून्यका स्वामी आनन्द, अनन्त। उसले भन्यो, म सिर्जनाभन्दा पहिला थिएँ र अन्त्यपछि पनि म नै रहनेछु। मानिसको आशा, डर, सपना सबै अनन्त। आर्यनको मुटु एकछिन रोकिए जस्तो भयो। अनन्तले आफ्नो शक्ति प्रयोग गर्यो। संसार टुक्रिन थाल्यो। समय विखण्डित भयो। आर्यनले आफ्नो जीवनका सबै क्षणहरू एकैचोटि देख्न थाल्यो। उसको बाल्यकाल, पीडा, सङ्घर्ष, खुसी। तर अचानक उसले आफूलाई हराउँदै गयो। तिमी केही पनि होइनौ, अनन्तको आवाज गुन्जियो। ठ्याक्कै त्यही बेला उसलाई एउटा सानो कुरा सम्झना आयो। उसकी आमाको आवाज, जबसम्म तिमी विश्वास गर्छौ, तिमी कहिल्यै हराउँदैनौ। त्यो सम्झनाले उसले आफ्नो आत्मा फेरि जोडिएको महसुस गर्यो। सत्यको ज्योति अचानक रूपान्तरण भयो। अब त्यो एउटा दीप मात्र थिएन, त्यो आर्यन स्वयं बनेको थियो। उसको सम्पूर्ण अस्तित्व उज्यालोमा परिणत भयो। म शून्य होइन, म अर्थ हुँ, आर्यन गर्जियो। उसको उज्यालो फैलिन थाल्यो। त्यो युद्ध कुनै साधारण युद्ध थिएन। त्यो विचार, भावना र अस्तित्व बीचको सङ्घर्ष थियो। अनन्तले शून्य फैलायो, आर्यनले उज्यालो फैलायो। जहाँ शून्य पुग्थ्यो, सबै हराउँथ्यो। जहाँ उज्यालो पुग्थ्यो, नयाँ जीवन जन्मिन्थ्यो। दुई शक्तिहरू ठोकिँदा ताराहरू फुटे। समय रोकिन पुग्यो। आर्यनले बुझ्यो, शून्यलाई हराउन सकिँदैन, तर त्यसलाई सन्तुलनमा राख्न सकिन्छ। उसले आफ्नो सम्पूर्ण शक्ति प्रयोग गर्यो। अन्ततः एउटा चिचाहट आयो। यदि द्वार बन्द भयो भने तिमी पनि हराउनेछौ। आर्यन मुस्कुरायो। यदि मेरो अन्त्यले संसार बच्छ भने त्यो नै मेरो उद्देश्य हो। अन्तिम क्षणमा आर्यन उज्यालोमा विलीन भयो। त्यो द्वार बन्द भयो। शून्य हरायो। संसार फेरि शान्त भयो। केही दिनपछि सहर सामान्य भयो। तर एक सानो केटो त्यही पुरानो गल्लीमा एउटा सानो दीप भेटायो। दीप बिस्तारै बल्यो। आकाशमा एउटा हल्का आवाज गुन्जियो, उज्यालो कहिल्यै मर्दैन, यो केवल अर्को हृदयमा जन्मिन्छ।
जीवनको सबैभन्दा ठूलो शक्ति अर्थपूर्ण अस्तित्व हो। अन्धकार र शून्य सधैँ रहनेछन्, तर उज्यालोले सन्तुलन बनाउँछ। साँचो नायक त्यो हो जसले आफ्नो लागि होइन, अरूको लागि बाँच्न र मर्न सक्छ। बलिदान कहिले व्यर्थ हुँदैन, त्यो नै नयाँ सुरुवातको बीउ हो।